हेलो साथीहरू, म जमुना, मिस्टर कोलीको श्रीमती। आज हामी गाउँ धनगढी जाँदैछौँ मासु लिनका लागि। मलाई बङ्गुरको मासु खाने मन लागेको छ, त्यही भएर हामी आज बुढाबुढी भएर मासु लिन गएका छौँ। म कुखुराको मासु पनि लिने, बङ्गुरको मासु पनि लिने। आज भोट हाल्ने अन्तिम दिन, त्यसैले हजुरहरूले केमा केमा भोट हाल्नुभयो कमेन्ट गर्नुहोला।
कमेन्ट गर्नु होला।
मैले त हाल्न पाएन, मेरो बुढाले हालेर आइसक्नुभयो।
केमा हालेको भोट?
घन्टीमा भोट हालेर आउनुभयो। मेरो चाहिँ भोटिङ कार्ड छैन, मैले हाल्न पाएन। अरू हजुरहरूले कहाँमा हाल्नुभयो कमेन्ट गर्नुहोला। यही छ,
अरू अरू भन्नु।
रमाइलो छ होइन?
साँझ बिहान चिसो छ है,
साँझ बिहान चिसो छ, दिउँसो चाहिँ गर्मी छ।
गर्मी बढ्न थाल्यो, मच्छर पनि धेरै छ है।
मच्छर पनि आउन थाल्यो, गर्मी पनि बढ्न थाल्यो धनगढीतिर। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? त्यतातिर गर्मी छ कि चिसो छ कमेन्ट गर्नुहोला।
साथीहरू, म तपाईँहरूलाई एउटा चिज देखाउँदैछु होइन। यो चाहिँ हाम्रो टोल भवानी टोल होइन, धनगढी शान्तिनगरको चाहिँ भवानी टोलमा चाहिँ यो धनगढी गाउँ जोड्ने र यो वार्ड नम्बर 1 भवानी टोल जोड्ने चाहिँ पुल लगभग लगभग म यहीँ छँदा 2 वर्ष अगाडि नै बनाउन थालेको थियो। म 2 वर्ष बाहिर बसेर पनि आइसकेको छु, फेरि पनि उस्तै राखेको छ होइन। यो देख्न सक्नुहुन्छ तपाईँहरूले यो दृश्य। यो चाहिँ मेन रोड हो, फेरि रिङ रोड है, रिङ रोडको मेन पुल हो यो। यो आजसम्म पनि बनेको छैन होइन। अब सबै साथीहरूले मलाई भन्नुहुन्छ है, किन रवि लामिछानेको यत्रो प्रशंसा गर्छ, के दिन्छ भन्छन् होइन। यही गर्नको लागि हो साथीहरू। यही जुन हाम्रो यो जुनसुकै काममा पनि होइन, जुन जनतालाई जनताको सहजको लागि हुने कामहरूमा पनि भ्रष्टाचार हुन्छ, जनताको लागि आएको बजेटहरूमा पनि भ्रष्टाचार हुन्छ। यी भ्रष्टाचारीहरूलाई देशबाट उखाल्नको लागि र निष्पक्ष काम गर्न र छिटो छरितो काम गर्नको लागि होइन, देशमा शान्ति, अमूल परिवर्तन, भ्रष्टाचार हटाउनको लागि चाहिँ मैले रवि लामिछानेलाई सपोर्ट गर्छु है। धेरैजना साथीहरू भन्नुहुन्छ किन सपोर्ट गर्छ, के दिन्छ, मलाई केही पनि दिँदैन है। मैले कुनै आशा, लोभ, लालचमा मैले सपोर्ट गर्दैन। बस मलाई यो विश्वास छ कि यो देश बनाउँछ, यो देशको मुहार फेर्छ, यो देशको युवाका लागि केही गर्छ, यो देशमा जुन भ्रष्टाचारका जडा गाडेर बसेका छन् तिनीहरूलाई फाल्छ। यो सम्पूर्ण गर्नको लागि मैले रवि लामिछानेलाई सपोर्ट गर्छु र म भन्न चाहन्छु, I'm with Rabi Lamichhane, I always supported Rabi Lamichhane.
Finally साथीहरू, हामी घर फर्किँदैछौँ मासु लिएर। आज धेरै दिनपछि बङ्गुरको मासु खाइने भयो। सधैँ कुखुराको मात्र खाइन्थ्यो, कति कुखुराको मासु खाने भनेर आज बङ्गुरको मासु लिएको। मेरो बुढाले बनाउनुहुन्छ, आज बुढाको हातको बङ्गुरको मासु खानुपर्छ, रमाइलो हुन्छ। जे होस्, मासु पनि के साह्रो महँगो साथीहरू, 500 पुग्न लाग्यो बङ्गुरको मासु त। कुखुरा यस्तो गर्मीमा पनि घटेको छैन बङ्गुरको मासु।
गाह्रो छ लाइफमा, तपाईँहरू पनि खानु होला,
हजुरहरू पनि खानु होला, हामीले त खान लाग्यौँ। साथीहरू, मलाई भ्लग बनाउन त आउँदैन, मेरो बुढाले सिकाउनुहुन्छ, मलाई आउन्न, कस्तो बनाउँछु
सुझाव दिनु होला।
सुझाव सल्लाह दिनुहोला।
अलिकति सिक्दैछु नयाँ नयाँ हो।
अलिकति सिक्दैछु, कोसिस गर्दैछु भ्लग बनाउन।
I hope भन्न भन्न, I hope पछि राम्रो ल्याउने छु।
I hope पछि राम्रो ल्याउने छु। हेलो साथीहरू, हामी घरमा पुगेर मासु बनाउने तयारीमा छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ प्याज अनि खुर्सानी, लसुन, अदरक कुट्ने हुनु, अनि हरियो धनियाँ, यहाँ हरियो सब्जी, साग, हरियो साग पनि हालेर अनि खाने।
यहाँ प्याजहरू पनि देखाउँ,
प्याज यी देख्न सक्नुहुन्छ, प्याज, टमाटर, खुर्सानी, अदरक, लसुन, लसुनका पातन,
लगभग लगभग धेरै सबै जसो रेडी भइसक्यो।
हरियो साग अब लगभग लगभग रेडी हुन थाल्यो। अब हामी पकाउन सुरु गर्छौँ।
साथीहरू, बङ्गुरको मासुमा चाहिँ मासु कुनैमा पनि फाइबर नपाइने भएको कारणले चाहिँ त्यसमा चाहिँ हरियो साग हाल्न जरुरी छ है। हरियो साग अनिवार्य चाहिन्छ। मासुमा प्रोटिन होइन, जिङ्क, आइरन यस्ता चिजहरू त पाउँछ, तर फाइबर बिल्कुलै पाइँदैन होइन। त्यसैले हरियो साग चाहिँ मासु जुनसुकै भए तापनि हरियो सागहरू हाल्नुपर्छ। यदि हरियो साग भएन भने सलाद चाहिँ अनिवार्य हुनैपर्छ है। फाइबर हामीलाई आवश्यक पर्छ, जति नै हामीलाई प्रोटिनको आवश्यक पर्छ त्यति नै हामीलाई फाइबरको पनि आवश्यक पर्छ। त्यसैले मैले हरियो साग पनि रेडी गरिसकेको छु है। तपाईँहरू देख्न सक्नुहुन्छ।
अब यसमा चाहिँ यो अदरक लसुनहरू कुटिरहेको छु है। यहाँ प्याज टमाटरहरू पनि रेडी भइसकेको छ। साथीहरू, मैले चाहिँ अब मासुलाई चाहिँ एकदमै छलमलान्त गरेर पखालेर ल्याएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै बङ्गुरको मासुमा एकदमै फ्याट छ साथीहरू होइन। कराईमा अलिकति चाहिँ तेल लगाइसकेको छु है मैले। यसमा चाहिँ अलिकति बोसो फ्याट बढी भएको कारणले मैले चाहिँ कम हालेको है तेल। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ दोस्रो कराई पनि तेल लगाइसकेको छु होइन कराईमा। यहाँ यो चाहिँ कुखुराको मासु, एक पाउ मासु है। अब यो चाहिँ आमालाई ल्याइदिएको है। हाम्रो आमा चाहिँ सुगर पेसेन्ट भएको कारणले चाहिँ बङ्गुरको मासु खानु हुँदैन, बङ्गुरमा धेरै फ्याट भएको कारणले है। म सबैजनालाई भन्न चाहन्छु, यो सुगर पेसेन्टहरूलाई यस्तो धेरै फ्याट भएको खानाहरू नखानु होला है भन्न चाहन्छु। देख्न सक्नुहुन्छ बङ्गुरको मासु अब लगभग फ्राई भइसक्यो। देख्न सक्नुहुन्छ साथीहरू, मासु चाहिँ एकदम रातो भइसकेको छ है फ्राई भएर। अब यसमा चाहिँ कुखुराको मासु है। यसमा चाहिँ यो हाम्रो आमाले बङ्गुरको मासु नखाने भएका कारणले चाहिँ यसमा चाहिँ कुखुराको मासु तयारी गर्दैछु है। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ कलरै फरक भइसक्यो है बङ्गुरको मासुको। अब चाहिँ हामीले यस्तो कलर भइसकेपछि हरियो साग हाल्नुपर्छ माथिबाट, अनि ट्याक्क केही समयको लागि छोप्ने अनि त्यसपछि निकाल्ने है। फाइनली साथीहरू, हाम्रो चाहिँ भइसकेको छ बङ्गुरको मासु। तपाईँहरू देख्न सक्नुहुन्छ माथिबाट हरियो साग पनि हालेको छु। अनि यता चाहिँ आमाको लागि कुखुराको मासु हुँदैछ है। हरियो साग पनि रेडी भइसकेको छ। अब चाहिँ आमाको लागि बनाएको पनि रेडी हुँदैछ। यो हरियो धनियाँ चट्ट काटेर चाहिँ माथिबाट छर्किदिनुपर्छ, बेग्लै टेस्ट आउँछ साथीहरू है। साथीहरू देख्न सक्नुहुन्छ माथिबाट चाहिँ धनियाँ छरिदिएको छु, मस्त देखिरहेछ है। यो बङ्गुरको मासुमा पनि माथिबाट धनियाँ छरिदिएको छु। अब चाहिँ दुइटै रेडी भइसकेको छ होइन, कुखुराको मासु और बङ्गुरको मासु तपाईँहरू देख्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै गाइज है, अरू अपडेट दिँदै गर्ला।